त्यो मान्छे पनि यार आमा फेरि फर्केर आउनु पऱ्यो, यहाँनिर दाइसँग चाबी माग्नु पऱ्यो, चाबी मागेर आउनु पऱ्यो, दुईचोटि दुईचोटि दौडिनु पऱ्यो। अहिले यो बसले गर्दा एकचोटि यत्तिकै आइदिएछु। यो चाहिँ एउटा कागज हाम्रो अब के भने चाहिँ लाइसेन्स हजुर यो भयो होइन। सो हेलो गाइस, सो फेरि पनि तपाईँलाई स्वागत छ मेरो न्यू ब्लगमा। सो आज फेरि तपाईँको सामु लिएर आइसकेको छु न्यू ब्लग। सो आज जस के छ भने चाहिँ होइन, आज अब हल्का हामी चाहिँ के थियो भने अस्तिको महिना चाहिँ के थियो भने चाहिँ होइन, अब ईद चलिरहेको थियो नि त। त्यो अब ईदले गर्दा चाहिँ हामीले जस्ट ईदको चाहिँ एक दिन अस्ति दिन छुट्टी पाएको थिएन। सो आज ईदको छुट्टी छ, त्यही भएर सो अहिले यहाँ रुममा बसिरहेको छु। बाहिर जानुपर्ने छ एकछिन। कपाल पनि पुरै अब कस्तो भइसकेको छ क्या यो कपाल पनि पुरै अब यो नमिले नमिले यस्तो भइरहेको छ। त्यसले हल्का अब बालसाल काट्नुपर्ने छ गएर। सो जान्छु एकछिन होइन, तलतिर जान्छौँ होइन। तल पनि आज चाहिँ फेरि लास्ट डे क्या, फेरि हालत तल पुरै घाम टल्किरहेको छ अहिले फेरि। सो एकछिन अब बाहिर जान्छु, बाहिर गएर होइन हल्का बालसाल काटेर आएर त्यसपछि हल्का यहाँनिर काम पनि छ। सो जाउँ बाहिर, बाहिर गएर हेरौँ के कस्तो बाहिर गएर होइन। गर्मी चाहिँ अब के कस्तो छ, लास्टै छ होला अहिले गर्मी बाहिर। सो बाहिर भेटौँ है त। सो बाहिर आइसक्यो अहिले होइन, बाहिर आयो यो घाम फेरि आमामा लास्टै घाम लागिरहेछ। अस्ति दिन त मौसम अलिक ठिक ठिकै थियो होइन, आज चाहिँ अलिक 12 बजीको घाममा निस्केको छौँ, त्यही भएर पनि होला। जस यता दाइ छन्, दाइ र म चाहिँ अब हल्का निस्केको।
मलाई नदेखाऊ।
त्यही त हल्का अब कपाल सपाल मिलाउनु पऱ्यो होइन, अहिले फेरि अब नकाटेको नि ठुलो भइसक्यो। सो जान्छौँ सलुनतिर एकछिन होइन, सलुनतिर गएर जस्तो अब हल्का कपाल सपाल मिलाउनु पर्ने छ। कता सलुन? यता।
सलुन टन्नै छ क्या, यता छ यता छ यता छ।
ए
पहिला मासु दिउँ, बल्ल सलुन सिधा।
अँ मासु लिएर सलुन छिर्ने
के भन्नु, कति बज्यो? भोक भोक लाग्यो
11:30 भइसक्यो नि।
हो।
अँ
भात त पाएको नि,
भात बसाएको छ नि, बसाएको छु, ननिभाए चुक डढ्दैन नि।
केही पनि
त्यो त बसाउनु चाहिँ बसाएको छ।
समेटेको नि त।
ए कतापट्टि हो? म बाटो त दामी रहेछ त यहाँ त। सो कपाल सपाल काटिसक्यो होइन, बाल काटिसक्यो। सो अब आएर पनि जस अब माथि जानुपर्ने छ, हल्का कामसाम छ होइन। कामसाम गरेर अब खानासाना पनि खाएको छैन नि त, खानासाना पकाएर खानासाना खाएर त्यसपछि बाहिर निस्किन्छौँ एकछिन, अब माथि पनि जान्छौँ। सो पछि अब जान्छु माथि नै, माथि गएर हल्का अब सो माथि जाने होइन, गएर अब हल्का कामसाम छ के के छ त्यो सकेर फेरि त्यसपछि जान्छौँ। सो यस्तै हो होइन, अब जानु पऱ्यो, खानासाना खाना पकाउनु पर्ने छ, खाना पकाउने हो खाने हो होइन। छुट्टी पनि यस्तै हो, त्यस्तो अब टाइम मिल्यो भने बाहिर जाने हो, त्यही हो यस्तै। अब सब्जीहरू पनि ल्याउनु पर्ने छ नि त, सब्जीहरू के के लिन अब त्यसपछि एकछिनमा जानुपर्ने छ। सो एकछिनमा जान्छौँ, अब हल्का काम सकौँ। सो काम सकेर निस्केपछि फेरि अनि त्यसपछि भेटौँ है त। त्यही त। सो अहिले चाहिँ यसो तल आएको, सबै फ्रेस भएर नुहाइधुवाइ गरेर होइन, नुहाइधुवाइ गरेर फ्रेस भएर खानासाना खाएर सो एकछिन मार्केटतिर जान आँटेको।
राम्रो घाम लागिरहेको बेला
अहिले भर्खर पानी पर्न थालेको जाउँ। सो अब अग्रिम मस्त घाम परेर जानु।
अघि चाहिँ त्यस्तो घाम लागिरहेको थियो, अब फेरि अहिले बेला न बेला पानी परिदिरहेको क्या, फेरि त्यति साह्रो पनि परेको छैन। सो हल्का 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 पानी परिरहेको छ। सो अब एकछिन जानुपर्ने छ होइन, मार्केटतिर जानुपर्ने छ, बजारतिर अलिकति यसो अलिकति रासन पानी ल्याउनुको लागि। सो जान्छौँ हल्का सागसब्जीहरू किन्नुपर्ने छ, झोला सब बोकिसकेको छु होइन। सो जाने सागसब्जीहरू हल्का फुल्का लिएर आउने। के थियो भने त्यति अघिसम्म चाहिँ अब टक्क घाम लागिरहेको थियो नि त अघि, अहिले चाहिँ पुरा अब पानी परिरहेको छ क्या। त्यसो अब भ्लग पनि अब त्यस्तो बनाइँदैन होइन, कहिले काहीँ मात्रै बनाइन्छ, घुमेको पनि छैन, कहिले थाहा पनि छैन, ठाउँ पनि छैन, ठाउँको नाम पनि थाहा छैन कतै केही। सो त्यसैले यसो कहिलेकाहीँ टाइम यसो टाइम मिलाएर यसो निस्किन्छु। त्यो मान्छे पनि आएर फेरि फर्केर आउनु पऱ्यो, यहाँनिर दाइसँग चाबी माग्नु पऱ्यो, चाबी मागेर आउनु पऱ्यो। पछि बिर्सेर गइदिरहेका बाहिर, फेरि पछि यता के छ भने छैन, त्यो कागज हुन्छ, त्यो कागज लिएर फेरि निस्किनु मिल्दैन क्या बाहिर। सो त्यो कागज अलिक छुट्यो क्या, त्यही भएर छुटेर त्यसैले फेरि फर्किनु पऱ्यो यहाँनिर। सो अब फेरि जाँदैछु होइन, दुईचोटि दौडिनु पऱ्यो। ए यो पसले गएर एकचोटि यत्तिकै आइदिएछु, अर्कोचोटि चाहिँ फेरि पुरा चाबी लिन गइराख्नु पऱ्यो क्या। उहाँ कहाँ पुगिसकेको मान्छे होइन। सो यता आएँ, आएर फेरि अब छिटो छिटो अब जानु पऱ्यो, पर्स लिएर आउनु पऱ्यो भनेको होइन, पर्स त छोडेको थिएँ। फेरि त्यहाँ गएर त्यहाँ ढोका खोल्ने बेला हेर्छु होइन, चाबी छैन मसँग। अब चाबी नभएपछि त ढोका खोल्नु मिलेन, ढोका खुलेन। फेरि कुदेर आएर दाइसँग चाबी लिएर सो फेरि गएको, दाइ पर्खिरहेको छ, रिसाएर बिच्किरहेको होला क्या दाइ पनि फेरि। सो कस्तो बस्ती नभएको क्या फेरि, सबै बोकेँ होइन, पस्ती नभएको क्या फेरि। मेरो सबै त्यसैमा थियो नि त, पर्समै थियो नि त, अब डकुमेन्टहरू चाबीहरू सब पर्समै थियो। अब पर्स मेन छुट्यो भने त फेरि अलिक हिँड्न गाह्रै हुन्छ नि त, त्यही भएर त्यहाँ के हुन्छ नि अब एउटा कागज दिएको छ हिँड्नको लागि अहिलेको लागि, त्यो कागज लिएर जहीँ जाँदा पनि कागज चाहिँ लिएर हुनु पऱ्यो क्या आफूसँग, त्यो भएन भने चाहिँ फेरि पक्रियो भने त सक्यो, सिधै जेल। त्यही भएर हतार हतार त्यो गएर लिएर यसो आइयो गल्यो। दुईचोटि कुद्दा कुद्दा ओर्दौर ओर्दौर गर्दा गर्दा होइन, दाइ पर्खिरहेको छन् बाटोमा भनेर बस्नु लगाइरह दाइ फोन रिसाएर आएको होला नि। अब त्यस्तै हो, कहिलेकाहीँ अब अलिकति हतार हतारमा होइन निस्केको नि त, त्यही भएर अलिकति त्यो छुट्यो। सो अब गइन्छ हल्का यसो बजारतिर मार्केटतिर के के सागसब्जी लिनु, मलाई एउटा जुत्ता पनि लिनुपर्ने थियो नि त काम गर्नको लागि। सो त्यही भएर अनि यता चाबी कस्तो बिर्सिरहेको पछि। सो के छैन, अब जान्छौँ मार्केटतिर होइन, अन्त मार्केटतिर गएर हल्का सागसब्जी लिएर आउँछौँ। सो अब जाउँ होइन, जाउँ के कस्तो हुन्छ हेरौँ। सो हाम्रो अहिले सपिङहरू सब भइसक्यो होइन, सागसब्जीहरू अलिअलि लिनुपर्ने थियो, सागसब्जी लिइसकेको छु यहाँ चाहिँ होइन, सागसब्जीहरू अलिअलि ब्यागमा पछाडि पनि बोकेको छ। सो सागसब्जी हाम्रो सब लिइसकेको छौँ। अब हल्का फुल्का होइन, अब लगभग सब सकिसक्यो, किनिसक्यौँ भयो। सो अब गइन्छ सबै सागसब्जीहरू के केहरू यहाँनिर के के किन्नुपर्ने थियो होइन, सो लिइसक्यौँ, जान्छु। सो यहाँ चाहिँ हामी चाहिँ यो भने चाहिँ होइन, सो फाइलको चाहिँ मेन बजार रहेछ क्या यो चाहिँ हाम्रो त्यो फाइल भनेको पस्ने चाहिँ हामी फाइल उतातिर हो, 10 नम्बर कि के त्यस्तो भन्छ। सो मेन बजार चाहिँ यहाँ रहेछ। सो यहाँबाट सामान सागसब्जीहरू के के उठाउनु पर्ने थियो उठाइसक्यो। र अब गइँदैछ। ए सब यतातिर यो बेच्दो रहेछ है, बाटो यो गल्ली गल्लीमा
धेरै हो बङ्गाली मार्केट।
बङ्गाली मार्केट भनेको यही हो। ए अब त्यहाँ पनि भित्रभित्रै कोप्चा कोप्चामा बजार लाग्दो रहेछ नि त होइन। अब जान्छौँ रुमतिरै होइन, सबै सागसब्जीहरू किनिसक्यो, ल जस सागसब्जीहरू किनेर सो आइसक्यो अहिले होइन। सो अब रुममा जाने हो, रेस्ट गर्ने हो होइन। भोलि फेरि अब मेडिकल छ अरे बिहानै फेरि, भोलि मेडिकल छ, अब त्यसैले अब आज गएर अब रेस्ट गर्नु पऱ्यो हल्का आरामले। सो सागसब्जी सब ल्याइसक्यो होइन, रुममा जाउँ अब, एकछिन रेस्ट गरौँ, बसौँ, आराम गरौँ। सो रुम चाहिँ यहीँनिर हो होइन। सो यस्तै छ, लुगा सुकाइ त सुकाइएको छ, लुगा पनि सुकेन, सुक्न आँटेछ। सो रुममा जान्छौँ, बस्छौँ, आराम गर्छौँ। सो म चाहिँ अहिले अब जस्ट रुममा आइसकेँ होइन, सब सागसब्जीहरू सामान तामान केही किनेर सो रुममा आइसकेको अहिले। रुममा आएर जस्ट बसिरहेको छु रुममा आरामले होइन। अब आजको ब्लग त यस्तै भइदियो होइन। अब आज के थियो भने अब त ऊ थियो हाम्रो ईद थियो नि त अस्तिको महिना। सो त्यो अस्तिको महिना योभन्दा अगाडिको महिना ईद थियो। सो ईदको चाहिँ मेरो छुट्टी पाएको थिइनँ क्या, छुट्टी पाएको थिइनँ त्यो त्यसैले। अनि आज चाहिँ छुट्टी दिएको थियो, त्यो छुट्टीले गर्दा जस्ट बसेको थियो। अनि सागसब्जीहरू पनि अलिअलि सकिरहेको थियो नि त। सो सागसब्जीहरू सकेर त्यसपछि लिन गएको थिएँ उता फाइलतिर, अलिअलि काम पनि थियो, त्यो सागसब्जी लिएर आइयो, आएर जस्ट बसिराखेको थियो। अझ के भन्दा हाम्रो चाहिँ के थियो भने जस्तो एउटा हाम्रो अघि के छुट्यो भन्दाखेरि चाहिँ मेरो जस्तो अब यो के यो चाहिँ एउटा कागज छ हाम्रो, हाम्रो के हो भने चाहिँ लाइसेन्स हो कि यो भयो होइन। यो चाहिँ हाम्रो लाइसेन्स जस्तै काम गर्छ यसले चाहिँ। यसले यो बिना चाहिँ यो चाहिँ हाम्रो भिसा पेपर भन्छ, भिसा पेपर रहेछ यो चाहिँ। यो बिना चाहिँ बाहिर हिँड्नु मिल्दो रहेछ। यो चाहिँ अब अनिवार्य आफूसँग हुनुपर्ने रहेछ। यो चाहिँ लाइसेन्सको काम गर्ने रहेछ यसले चाहिँ। यो नहुँदा चाहिँ अब बाहिर बाहिर हिँड्न अलिक गाह्रो हुँदो रहेछ नि त्यतातिर। अब यो छुटेको थियो अघि, छुटेर त्यसपछि ओहोरदोहोर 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 गर्दा गर्दा यो लिएर आइयो, लिएर गइयो होइन। त्यही त अब यस्तै भयो आजको ब्लग। आजको ब्लग त अब यस्तै भयो, हेर्नुभयो होला कि कस्तो लाग्यो होइन। कस्तो लाग्यो भिडियो यसो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। आजको ब्लग चाहिँ यहीँ टुङ्गाउँछु होइन। अब भोलि अब के कस्तो हुन्छ, भोलि पनि अब फेरि मेडिकल छ अरे। अस्ति एउटा मेडिकल त भइहाल्यो, त्यो एउटा मेडिकल भएको थियो। अस्तिको चाहिँ के थियो भने अब हाम्रो छातीको ब्लडको एक्सको भएको थियो, मेडिकल भएको थियो। अब भोलि चाहिँ कोही फिङ्गरको हुन्छ अरे, हातको के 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 त्यो मेडिकल हुन्छ अरे भोलि। सो भोलि जाउँ अब के कस्तो हुन्छ मेडिकल होइन। सो अब आज चाहिँ यति नै हो, आजको ब्लग चाहिँ यति नै। सो आज ब्लग यहीँ सकौँ, अर्को भेट्नेछु नेक्स्ट ब्लगमा। आजको लागि चाहिँ बाई बाई।